दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, अहिलेको जल्दो बल्दो विषय निकै दुःख छ कि हिजो मात्रै गणेश नेपालीले आत्मदाह गरे राजधानी विभाग अगाडि पेट्रोल खन्याएर, आज उनी मृत्युवरण गरेका छन्। र यो संसार त्यागिरहँदा गणेश नेपालीले सँगसँगै अरू घटनाहरू पनि आत्मदाहका घटनाहरू बढेर गएका छन्। सर्लाहीमा विवेक मण्डलले आत्मदाह गर्ने प्रयास गरे, उनलाई अहिले हेलिकप्टरबाट काठमाडौँ ल्याउँदै गरेको परिदृश्य हो। र यो बीचमा सरकारको 100 दिनमा सरकारले जनतालाई आशावादी बनाउनु पर्ने, उत्साहित बनाउनु पर्ने र एउटा मुलुक निर्माणको बाटोतर्फ अगाडि बढाउनु पर्नेमा अहिले सरकारप्रति किन आशावादी हुन सकिरहेका छैनन् जनता? किन युवाहरू यति निराश बनिरहेका छन्? किन एक पछाडि अर्को गरी यति भयानक घटनाहरू घटिरहेका छन्? सरकार कहाँ चुकिरहेको छ आखिर भन्ने विषयमा कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, झन्डै दुई तिहाईको सरकार छ र यो दुई तिहाईको सरकारका बिचमा पनि कहीँ न कतै अयोग्य मन्त्रीहरूको कारणले गर्दा पर्फर्मेन्स लेस भएर यो भइरहेको त छैन, सरकारको नीतिले गर्दा यो भइरहेको छैन भन्ने विषयहरू पनि अर्थतन्त्रसँग जोडिएका, मौद्रिक नीतिसँग जोडिएका, करसँग जोडिएका, ट्राफिक नियमसँग जोडिएका, महानगरसँग जोडिएका अनेकन विषयवस्तुहरू हामीसँग छन्। यिनै विषयवस्तुको नेरा घेराभित्र रहेर संसदका विषयवस्तुलाई समेत जोडेर आज संवाद गर्नेछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता एवं प्रतिनिधि सभा सदस्य सांसद शोम शर्मा हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
अब विषयवस्तुको प्रारम्भ, तपाईँहरूको सरकार जेनजी आन्दोलन पछाडि जनताको म्यान्डेटमा बनेको झन्डै दुई तिहाईको सरकारमा एउटा युवा बाँच्न नसक्ने स्थिति आयो होइन? आत्मदाह गरेर मृत्युवरण गर्नुपर्ने अवस्था आयो तपाईँहरूको सरकारमा। यो के भइरहेको छ ल भन्नुहोस् त,
यसलाई तपाईँले चित्रण गरे जस्तै तपाईँहरूको सरकारमा युवाले आत्मदाह गर्नुपर्ने अवस्था भन्ने कुरामा चाहिँ अलि मेरो विमति छ। हाम्रो सरकारमा युवाले आत्मदाह गर्न खोजेको हो या हाम्रो सरकारको पालामा हो भन्ने दुईवटा फरक दृष्टान्त हो।
किन विमति छ?
पालामा हो तर सरकारमा होइन हो। यस बापत राज्य भएको हिसाबले, सरकारको नेतृत्व गरेको हिसाबले उहाँलाई जो गणेश नेपालीजी हुनुहुन्छ उहाँलाई प्राप्त गर्नुपर्ने जुन विश्वास थियो, राज्यप्रतिको विश्वास, या उहाँले जुन कुरा अहिलेसम्म मनमा गालेर बस्नुभएको थियो त्यो कुरा राज्यले इन्स्योर नगरिरहँदा, या उहाँ जे कुराबाट तत्कालीन रूपमा चाहिँ रियाक्टिभ हुनुभएको थियो त्यो चिजलाई सरकारले सम्बोधन गर्दैन कि भन्ने अविश्वासले गर्दा त्यो घटना घटेको हो भन्ने लाग्दछ। त्यो ढङ्गले हेर्ने हो भने चाहिँ त्यहाँनिर हाम्रो केही न केही त्रुटिहरू, केही न केही कमजोरीहरू, केही न केही जिम्मेवारी बोध हाम्रो पर्दछ। तर यो भनिरहँदा सरकारकै कारणले मात्रै भन्ने व्याख्यालाई चाहिँ म अलि त्यसको अपोनेन्टमा छु, त्यसलाई म पूर्ण रूपमा स्वीकार्न सक्दिनँ।
हिजो संसद अगाडि पेट्रोल खन्याएर आत्मदाह गर्दा, प्रेम आचार्यले आत्मदाह गर्दा यो शेरबहादुर प्रचण्ड र ओलीको कारणले गर्दा आत्मदाह गरेको भनेर तपाईँहरूले गरेको आन्दोलन होइन।
होइन, यसलाई हामीले फेरि पनि म भन्न चाहन्छु,
अब आज बालेन शाहको नेतृत्वमा सरकार छ, तपाईँहरूको वरिष्ठ नेता देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूकै क्याबिनेट छ। केन्द्र सरकारमा हेर्ने हो भने एकजना पनि मन्त्री, एकजना पनि त्यहाँको सचिवालय सदस्य अन्य पार्टीबाट, राजनीतिक दलबाट छैन। जिम्मेवारी कसले, तपाईँहरूले नलिए कसले लिन्छ?
होइन, मैले यसलाई मैले कसरी व्याख्या गर्न खोजेको भने हो, म मान्दछु, म स्वीकार्दछु, सरकार हाम्रो छ, राज्य हाम्रो छ, हाम्रै पालामा एउटा नागरिकले अविश्वास लागेर या कुनै कारणले आत्मदाहको बाटो रोज्नु पर्यो। सबभन्दा बढी दुःख त मलाई लागिरहेको छ होला नि। त्यही सडकमा उहाँले आत्मदाह गर्नुभएको छ जुन सडकमा हामीले आजभन्दा अगाडि, आज पो म सांसद हो त, आजभन्दा अगाडि त्यही सडकमा आम नागरिकका मुद्दाहरू मैले पनि उठाइरहन्थेँ। त्यही सडक नै थियो जुन सडकमा ती नागरिकका आवाज उठाइरहँदा तत्कालीन राज्य सत्ताले हामीमाथि कति निर्मम र बर्बर दमन गर्थ्यो, त्यो कुरा त हामी कहाँ भुलेका छौँ र। त्यही सडकको यात्राबाट अहिले संसदसम्म पुगिरहँदा त्यो एउटा सडकमा अर्को व्यक्तिले हामीप्रति अविश्वास राखिदिनु भयो या हामीप्रति पूर्ण रूपमा विश्वस्त हुन सक्नु भएन, या हामीले नागरिकलाई नआत्तिनुहोस् है, नआत्तिनुहोस् है, हामी तपाईँको साथमा छौँ, त्यही भन्दैछु, हामी तपाईँको साथमा छौँ है भनेर पूर्ण रूपमा विश्वास जगाउन नसकेको हो भन्ने अर्थमा तपाईँको बहस हो भने त्यसमा हाम्रा केही कमजोरीलाई एकचोटि पक्कै पनि सुधार गर्नु पर्ला, या त्यो एउटा बहसको विषय बन्न सक्छ र त्यो एउटा समीक्षाको विषय पनि हो।
आशा जगाउन सक्नु भएन, बाँच्ने आधार बनाउन सक्नु भएन तपाईँहरूले।
त्यस अर्थमा हामीले त्यस बापत, त्यो घटना बापत जिम्मेवारी जे जे लिनुपर्ने हो, हाम्रो काँधमा जति प्रतिशत जिम्मेवारी आउँछ या त्यस बापत हामीले भोग्न पर्ने सजाय, भोग्न पर्ने जे जे विषयहरू छन् त्यसमा हामी तयार छौँ। तर यो
भनेको शोम शर्माको भागमा जति प्रतिशत सजाय पर्छ, त्यसको नैतिक जिम्मेवारी पर्छ, त्यो तपाईँ लिन तयार हुनुहुन्छ।
हामी हुनैपर्छ। एउटा हाम्रो नेतृत्वमा भएको सरकारभित्रको टेरिटोरीमा एउटा कुनै व्यक्तिले अविश्वास राखेर आत्मदाह गरिरहेको छ भने हामी त्यो जिम्मेवारीबाट पन्छन हाम्रो नैतिक दायित्वले मिल्दैन। हामी जिम्मेवार हुनुपर्छ सबैजना, इभन सत्ता पक्ष मात्रै पनि होइन, यो देशमा प्रतिपक्षका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि केही न केही भूमिका रहन्छ नि आम नागरिकलाई विश्वास दिलाउने क्रममा, कि सत्ता पक्षको मात्र पनि त होइन होला नि, इभन हामी मात्रै प्रतिपक्ष मात्रै पनि होइन।
तर मेजर भूमिका त तपाईँहरूको रह्यो, मेजर भूमिका तपाईँहरूको।
मेजर कुरामा नो डाउट, तर मेजर र मेजोरिटी र माइनोरिटीको कुरा गरिरहेको छैन, जिम्मेवार बोधको कुरा गरिरहेको छु मैले। हामी सँगसँगै तपाईँहरू पत्रकार महोदयहरू पनि हुनुहुन्छ, तपाईँहरूको पनि उत्तिकै जिम्मेवारी छ, सारा नागरिकको हरेक सेक्टरको उत्तिकै जिम्मेवारी छ। एउटा नागरिक राज्यप्रति आक्रोशित हुनु र अविश्वास दिलाउनुमा सबैले आफ्नो ढङ्गले सकारात्मक पहल गरिदिएको भए आज एउटा व्यक्ति सम्भवतः यो संसारबाट बिदा हुँदैन थियो होला, गणेश नेपाली आज पनि यो संसारमा जीवितै हुन्थ्यो होला। त्यस बापत हामी सरकारको नेतृत्व गरिरहेको हुनाले, राज्यको प्रमुख अङ्गमा राज्यको नेतृत्वदायी भूमिकामा रहेको हुनाले हामीले त्यस बापत जे जिम्मेवारी वहन गर्नुपर्ने हो, जे सजाय भोग्नुपर्ने हो या कति प्रतिशत सजाय भोग्नुपर्ने त्यसको लागि त तयार छौँ। र अर्को कुरा, त्यहाँभन्दा अर्को पनि कुरा, त्यही सडकबाट संसदसम्मको यात्रा तय गरेको मलाई र म जस्ता अरू माननीयज्यूहरूलाई पनि यो घटनाले साँच्चीकै स्तब्ध बनाएको छ। र आज मलाई दुःख के मानेमा लागेको छ भने आज म सांसद हुँदा त्यस्ता घटनाहरू सडकमा घटिरहँदा मलाई कति पनि खुसी छैन कि म यो देशको सांसद हुँ भनेर, राज्यको एउटा अङ्ग हुँ भन्न म खासै खुसीमा कति पनि छैन, गर्व त छोड्नुहोस् खुसी पनि छैन।
गर्व गर्ने।
त्यसर्थ यस्ता घटनाहरू नहुनुपर्ने घटना घट्यो, त्यो घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ। कसले एउटा निर्दोष गणेश नेपालीलाई मृत्युवरण गर्न बाध्य बनायो त? के त्यस्तो अवस्था थियो, के त्यस्ता सिनारीहरू डेभलप भएका थिए? ती सबैलाई सूक्ष्म ढङ्गले अनुसन्धान गरेर आगामी दिनमा यस्ता गणेश नेपाली जस्ता अरू थप व्यक्तिहरू, आज फेरि अर्को पनि आउनु भएको, अर्को पनि त्यहाँ पनि कुरा उठे, यस्ता घटनाहरू थप नदोहोरिनुको निमित्त राज्यले चाल्नुपर्ने कदम तत्कालै अविलम्ब चाल्नको लागि पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु।
विवेक मण्डलले सप्तरीमा
सम्बन्धित पक्षलाई त म समय समयमा भनिरहने नै छु।
अब माने शोम शर्मालाई यो 100 दिनको पिरियड त बित्यो नि, 100 दिन त गयो, हनीमुन पिरियड सकियो सरकारको। यो 100 दिनको पिरियडमा सरकारले बनाएका पोलिसीहरू, सांसद हो भन्दैमा सबै कुरा चाहिँ एग्री गर्नुपर्ने, सबै कुरा क्या बात भनिदिनु पर्ने अवस्था त छैन। तपाईँहरूको डेमोक्रेटिक पार्टी हो, प्रश्न गर्ने आधार त छ नि, छैन र?
छैन, छ प्रश्न गरिरहेकै छौँ।
भरे तपाईँहरूको हुइप लगाउने प्रयास त गरिन्छ। फेरि
सदनबाट तपाईँले हेर्नु भएको छ भने
के पोलिसीले यत्रो जनता मारमा परिरहेको छ, युवा मारमा परिरहेको छ, देशमा गरिब गरी खाने वातावरण बनिरहेको छैन त? त्यसो भए यसको आधारमा अन्तरकुन्तरमा गएर केलाउँदा
सबैभन्दा पहिलो त नेपालको अहिलेसम्मको कन्टेक्स्ट हेर्ने हो भने नेपालमा जुन ढङ्गले आर्थिक स्थिति, जुन ढङ्गको लय समाउनु पर्ने थियो त्यो लय आर्थिक स्थितिमा समाउन सकिएको छैन। आर्थिक वृद्धि दर र आर्थिक सूचाङ्कको कुरा गर्नुभयो भने ज्यादा न्यून छ, लगभग लगभग अफ्रिकन कन्ट्रीहरूसँगै दाँच्ने किसिमको नेपालको अर्थतन्त्रको चलायमान त्यो किसिमको गतिविधि छ अर्थतन्त्रको
दक्षिण एसियामा त सबैभन्दा सेकेन्ड लास्टमा पर्छौँ हामी।
कमै छ। अझ
अफगानिस्तान हामी पछाडि त अफगानिस्तान छ।
अफगानिस्तान त धेरै माथि नै छ त्यसमा। त्यस कारणले गर्दा अफ्रिकन कन्ट्रीहरूसम्मको दाँजोमा हामी अर्थतन्त्रलाई दाँच्न खोजिरहेका छौँ भनेपछि त्यो एसियन कन्ट्रीमा त झन् कति तलपट्टि छ भन्ने कुरामा व्याख्या गरिरहनै परेन। पहिलो कुरा, देशको अर्थतन्त्रलाई चलायमान बनाउने सन्दर्भमा अहिलेसम्मका राज्यहरूले त्यो अर्थतन्त्रलाई चलायमान बनाउनु त्यो सत्तामा जानुभएको थियो या आफैले आफैलाई चलायमान बनाउनु सत्तामा जानुभएको थियो भन्नेको प्रश्नको जवाफ उहाँहरूलाई नै सोध्नु होला। उहाँहरूसँग त्यो स्पष्ट जवाफ पक्कै पनि हुनेछ। आम नागरिकका असन्तुष्टिका लेभलहरूलाई या सामाजिक न्यायका कुराहरूलाई या सरकार जवाफदेही बन्ने कुरालाई या उत्तरदायी बन्ने कुरालाई या विभिन्न राज्यका निकायबाट हुने डेलिभरी, जुन पब्लिक डेलिभरी छ, पब्लिक डेलिभरीका कुरालाई लिएर अहिलेसम्मका त्यत्रा नेतृत्वका सरकार पाइयो हामीले, त्यत्रा ब्लन्डर ठुल्ठुला करिब करिब दुई तिहाईको सरकार पनि हामीले हेऱ्यौँ, भोग्यौँ, तर उहाँहरूबाट नागरिकको एक्सपेक्टेसन जिरोमा झरेको थियो। त्यही चिजलाई हामीले सम्बोधन गर्नुको निमित्त नागरिकले मत हालेको होइन, मत घोप्ट्याएका हुन्। अहिले त्यो घोप्ट्याएको मतको जगमा हामी मत घोप्ट्याएको जगमा पनि छौँ र त्यत्रा शहीदका रगतको जगमा पनि छौँ। ती दुवै चिजलाई न्याय दिनुपर्ने छ। त्यसैले हाम्रो पहिलो हाम्रो उद्देश्य अर्थमन्त्रीज्यू पनि अर्थविज्ञ हुनुहुन्छ। अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रको जुन सूचक ऋणात्मक भएको छ त्यसलाई कसरी पोजिटिभ बनाउने भन्ने कुरामा पहिलो फोकस छ। सेकेन्ड फोकस राज्यका हरेक निकायहरूबाट हुने पब्लिक डेलिभरी, आम नागरिकले सरकार छ कि छैन भन्ने कुराको महसुस प्रधानमन्त्रीज्यूलाई भेटेर, मन्त्रीज्यूलाई भेटेर या सांसदलाई भेटेर हुने होइन। राज्यको तल्लो तहका निकायहरू, विभिन्न निकाय हुन्छन् पब्लिकसँग जोडिएका निकायहरू, त्यो पब्लिक जब त्यो निकायको ढोकामा पुग्छ उसले त्यहीँबाट महसुस गर्नुपर्छ कि मेरो देशमा सरकार छ, मेरो देशमा रास्वपाको सरकार छ, मेरो सरकारले मेरो समस्या सुनेको छ भन्ने कुरा जब त्यो निकायको ढोकामा पुग्छ, ढोकामा पुग्दा नै अनुभूति हुने किसिमका डेलिभरीहरू त्यहाँका कर्मचारीबाट त्यो किसिमको एउटा वातावरण तय गर्नुपर्छ। त्यसमा हामी काम गरिरहेका छौँ। र सँगसँगै अर्को मुख्य समस्या, अहिलेसम्म नागरिकका प्रश्नहरू केवल प्रश्नमा सीमित रहन्थे, जवाफदेहिता अहिलेसम्मको सरकारले कहिले पनि पुरा गरेकै थिएन। नागरिकका समस्या बुझ्नको लागि नागरिकसँग जाने कुरा त परको कुरा, त्यो नागरिकका समस्या सिंहदरबारभित्र पस्ता पस्दै पनि कान बन्द गरेर बस्थे, कानमा ठेडी कोचारेर बस्थे। त्यही चिजलाई अन्त्य गर्नुको निमित्त नागरिकका समस्यासँगै एकाकार हुनको लागि, नागरिकका प्रत्यक्ष समस्या सुन्नको निमित्त, प्रत्यक्ष संवाद गर्नुको निमित्त हामी पूर्ण रूपमा तयार भएर तत्पर भएर अगाडि बढेका छौँ।
अब यो एउटा प्रश्न पनि सुन्नुहुन्छ कि त, जस्तो तपाईँहरूले अब यो बजेट ल्याइसके पछाडि 16 खर्ब रुपियाँ जसरी पनि राजस्व सङ्कलन गर्ने सरकारको टार्गेट छ। यो टार्गेटको बिचमा सबैभन्दा त्यो वर्गलाई मोहरा बनाइएको छ, त्यो कर असुल्ने, जनताको हाड छाला जसरी निचोरेर भए पनि निकाल्ने भन्ने त्यो तल्लो वर्गलाई बनाइएको छ, त्यो गणेश नेपाली जस्ता वर्गलाई बनाइएको छ, त्यो हामी जस्ता वर्गलाई बनाइएको छ। त्यसको परिणाम 50,000 शुल्क लगाउने, फाइन तिराउने, ट्राफिक नियम उल्लङ्घन गरे बापत 5,000 तिराउने, 10,000 तिराउने, 15,000 तिराउने, यो नयाँ तपाईँहरूले जुन नीति लिएर आउनु भएको छ त्यो ह्यारेसमेन्टबाट जनता बाँच्न सक्ने स्थिति छैन नि मान्यज्यू।
यस्तो छ, हामीले यसमा अलिक बुझाइ गलत बुझ्यौँ कि जस्तो लाग्छ, या
विश्वविख्यात अर्थमन्त्रीलाई तपाईँहरूले बनाउनु भयो अर्थमन्त्री, तर के भयो, जनता बाँच्न नसक्ने स्थिति आयो।
बुझाउन हामीले यसलाई बुझाउन अलि सकिरहेको छैन कि जस्तो लागिरहेको छ। हामीले सबैभन्दा पहिला अर्थमन्त्रीज्यूले, म सबै कुरामा म एक एक सम्बोधन गर्छु, म सुन्नुहोस्, म सम्बोधन गर्दैछु, म बुझाउन खोज्ने प्रयास गरिरहेको छु।
5% बिजुलीमा, 3% शिक्षामा, स्वास्थ्यमा, के अझै बुझाउनु बाँकी छ र?
मैले बुझ्नुहुन्छ बुझ्नुहुन्न I don't know, प्रयास चाहिँ गर्छु। अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभएको थियो त्यो आकार सम्भवतः धेरै ठुलो आकार छ, 21 खरबको आकार भनेको अहिलेसम्म अलिकै ऐतिहासिक नै बनाउनु खोजेको हामीले
हरेक वर्ष सबैभन्दा ठुलो बजेट त अघिल्लो वर्षभन्दा बजेट ठुलै आउँछ नि।
होइन। बजेट कहिलेकाहीँ घट्छ पनि, अघिल्ला आर्थिक वर्षको कुरा पनि कहिलेकाहीँ घटेर पनि आइरहेको हुन्छ। बजेट ठुलो हुनु नै फेरि आर्थिक समृद्धि हासिल गर्नु आधार चाहिँ होइन। बजेट ठुलो हुनुको मतलब चाहिँ धेरै राजस्व ल्याउने र धेरै खर्च गर्नेसँग पनि आधारित हुन्छ। त्यस कारण त्यो क्यापासिटी र त्यो कन्फिडेन्स लेभल भएर नै अर्थमन्त्रीज्यूले त्यो जानुभयो होला।
टु the पोइन्टमा जाउँ, जस्तो जुन ह्यारेसमेन्ट गरियो 50,000 जुर्माना तिराउने भनेर,
म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु। तपाईँले एउटा कुरा यो ट्राफिक जरिवानाको कुराबाट सुरुवात गर्ने हो भने यसमा मेरो पनि रिजर्भेसन छ। तपाईँले अस्ति हिजो छाडी अस्तिकै संसदमा मैले यही विषयमै कुरा उठाएको थिएँ। नागरिकको व्यवहारिक पक्षलाई र आय स्रोतलाई ध्यानमा दिएर जरिवाना क्रिएट गर्नुपर्छ। जरिवाना यस्तो नहोस् कि नागरिकलाई भोलि बिहान देश छोड्न बाध्य बनाउने किसिमका जरिवाना तोकियो भने हामीले गर्न खोजेको एकातर्फ र भइरहेको अर्कोतर्फ हुनसक्छ। त्यसमा सरकारले बेलैमा ध्यान पुर्याओस् र जरिवाना वृद्धि गर्ने जुन समाचार बाहिर आइरहेका छन्, यदि त्यो सत्य हो र त्यो गर्न लागिरहेको निर्णय हो भने त्यो गर्नु पूर्व आम नागरिकको आर्थिक अवस्थालाई एकपटक ध्यान दिनुपर्छ है सरकार भनेर मैले संसदकै रोस्टमबाट सरकारलाई ध्यान आकर्षण गराएको थिएँ।
अब करोडौँ करोड ब्याङ्क ब्यालेन्स भएका, 200 तोला 300 तोला सुन भएका सुन क्याबिनेटका मन्त्रीहरूले जनताको आयस्तर 15,000 कमाउने पनि छन् महिनाको, 20,000 कमाउने पनि छन्, 25-30 हजार कमाउने पनि छन्। यिनीहरू कसरी बाँचेका छन् भन्ने देख्ने चाहिँ सामर्थ्य राख्दा रहेछन् कि रहेनछन् मान्यज्यू?
होइन, यस्तो छ, धेरै सम्पत्ति, सुन्नुहोस् न, धेरै सम्पत्ति हुनु या आर्थिक रूपमा सम्पन्न हुनु भनेको तलका नागरिकको समस्या सुन्न नसक्ने भनेर त्यसरी चाहिँ व्याख्या गरिदिनु भएन।
कहिलेकाहीँ बुझाइदिनु पर्यो तपाईँले। तर तपाईँहरूको क्याबिनेट त सुन क्याबिनेट हो नि,
सम्पन्नशाली व्यक्तिले पनि भुइँ मान्छेका समस्या सुन्न सक्छ, सक्छ, सक्छ।
त्यसमाथि गोल्डेन वाग्ले भनेर अहिले त परिचित हुनुहुन्छ अर्थमन्त्री।
होइन, त्यो उहाँलाई भन्ने कुरा त राम्रो, सम्पन्नशाली हुनु त दोष त होइन नि त। सम्पन्नशाली हुनु भनेको उसले राज्यलाई दोहन नगर्ने अर्को प्रमाण पनि त हो नि। सम्पन्नशाली नभइरहँदा पैसा भएन, हिँड्ने डुल्ने बस्ने एउटा साधारण जीवनशैली अपनाउने पैसा भएन, त्यो किसिमको पुँजी भएन भने फेरि राज्य दोहनको अर्को प्रयास जारी हुनसक्छ।
र आफू सम्पन्न भयो भनेर जनतालाई हुइलक लगाइदिए
म त्यसमा जाँदैछु।
चार्ज हान्न त भएन नि।
सम्पन्नशाली भएर जनतालाई हुइलक लगाइएको होइन। हुइलक लगाउने भनेको एउटा कानुनको परिधिभित्र गएर लगाइएको हो। तपाईँको आशय ट्राफिक जरिवानासँग मात्र केन्द्रित गरौँ न, हुइलक भनेको फरक बाटो हो। ट्राफिक जरिवाना अत्यधिक भएर नागरिकलाई पीडा भएको हो कि भन्ने तपाईँको कन्सर्न हो भने मैले फेरि पनि यही कुरा दोहोऱ्याउन चाहेँ, तपाईँ मार्फत फेरि पनि दोहोऱ्याएँ, त्यो कुरामा मेरो पनि रिजर्भेसन छ।
यही नै हो कन्सर्न।
नागरिकलाई 50,000 जरिवाना तिराएर फेरि त्यही फाइन तिराउनुको निमित्त नागरिकलाई विदेशका ती गल्ली गल्ली चाहने वातावरण तय नगरौँ। हामी नागरिकलाई यहीँ उत्पादनमा र यहीँ रोजगारमा जोडाउन चाहने हाम्रो उद्देश्य छ। तर यदि नागरिकलाई त्यो किसिमको एकदमै अथाह ठुलो जरिवाना हामीले भोगाइदियो भने एउटा नागरिकले बाइक त्यही बाटोमा छोडेर भोलिपल्ट पासपोर्ट लगेर मेन पावरमा जान्छ, पर्सिपल्ट ऊ कुनै खाडीको मुलुकमा खाडीको कुनै एउटा ठाउँमा काम गरिरहेको हुन्छ, त्यही 50,000 जरिवाना तिर्नको निमित्त 4-5 लाख अर्को खर्च गरेर जानुपर्छ। त्यो भयावह अवस्था हो। त्यसले नागरिकमा नकारात्मक र नैराश्यता प्रदान गर्न सक्छ। त्यो त्यतातर्फ सचेत हुनुपर्छ भन्ने त म सदनमा पनि भनेको छु, यहाँबाट पनि भनिसकेँ। सरकारले यो कुरामा करेक्सन गर्नुपर्छ यदि त्यो हो भने। आज सामान्य गणेश नेपालीको जुन विभत्स घटना घट्यो, यस्ता घटना यदि यो निर्णय भयो भने नघट्लान् भन्न सकिँदैन।
रबिन तामाङ 17 वर्षका रबिन तामाङले हाम फालेर ज्यान फ्याँके, सुकुम्बासी बस्ती हटाउँदा डोजर लिएर जाँदा।
थुप्रै थुप्रै समस्या
61 वर्ष इन्द्रबहादुर राईले फ्याँके, ज्यान फ्याँके, गणेश नेपालीले फ्याँके, विवेक मण्डलको अहिले सम्भवतः के छ, ज्यान छ छैन थाहा छैन।
मानवताको दृष्टि, मैले मानवताको दृष्टि सुन्नुहोस् है, मानवताको दृष्टिकोणले मलाई सोध्नुभयो भने मलाई एकैछिन सत्ता पक्ष र सांसदभन्दा टाढा राखिदिनुहोस्, त्यसपछि मेरो क्लियर जवाफ आउँछ।
100 दिनको उपलब्धि तपाईँहरूको।
म मानवतावादी दृष्टिकोणबाट तपाईँलाई जवाफ दिइरहेको छु। मानवतावादी दृष्टिकोणले स्पष्ट रूपमा मैले के भनिरहेको छु भने नागरिकको ज्यानभन्दा न सत्ता ठुलो हो, न सांसद ठुलो हो, न अरू केही पनि ठुलो हुन सक्दैन। एउटा नागरिकको ज्यान बचाउनुको निमित्त म त क्लियर भएर भनिरहेको छु, नागरिकको ज्यानको निमित्त
त्यसमा क्लियर हुनुहुन्छ होइन तपाईँ? संसदमा एक्लै जुझ्नु परे पनि सत्ताधारी होइन, म नागरिकको हकहितका लागि म एक्लै जुझ्छु भन्ने ताकत राख्नुहुन्छ।
ढुक्क हुनुहोस्। मानवतावादी दृष्टिकोणले नागरिकको ज्यान बचाउनको निमित्त यदि एक्लै उभिन पर्यो भने पनि म त्यसमा जहाँसुकैका फ्रममा पनि एक्लै उभिन तयार छु। र जहाँसम्म लाग्छ
तपाईँलाई स्मरण छ नि जेनजी आन्दोलनमा तपाईँको अगाडि शहीद जुन फोटो चाहिँ सर्वाधिक भाइरल बनेको त्यो समय
मलाई स्मरण होइन, मलाई ताजै छ, म सधैँ सम्झिरहन्छु।
रगतले लतपतिएको तपाईँको हात थियो, त्यो शहीदलाई काखमा लिएको,
म
त्यो शहीदको सपना सहितको रगत त अहिले पनि तपाईँको हातमा छ नि, छैन र?
त्यसैलाई पुरा गर्न हिँडिरहेका छौँ हामी। त्यो भाइ सुलभराज श्रेष्ठ
त्यही दिन तपाईँ यहाँ आएर अन्तर्वार्ता दिनुभएको थियो, स्टुडियो यही हो, सम्भवतः समय पनि यही हो।
हो, त्यसै चिजलाई अङ्गीकार गरेर त्यही शहीदको सपना पुरा गर्ने उद्देश्यको साथमा हामी संसद भवन छिरेको हो। सांसदको यो लोगो लगाउन मात्रै छिरेको होइन, यो लोगोलाई टल्काउन मात्र हामी छिरेको होइन। ठुला सपना, ठुला आशा, ठुला विश्वासलाई मनमा राखेर दिमागमा साँचेर हामी संसदको त्यो ढोकाभित्र प्रवेश गरेको हो। हामीले काम गर्ने चरणमा बल्ल 3 महिना 4 महिना पनि कम्प्लिट भइसकेको छैन। अझ धेरै समय, धेरै बाँकी समय छन् जति बेला काम गर्नुपर्छ।
होइन, धेरै बाँकी समयमा धेरैले ज्यान गुमाउने हो कि भन्ने खतरा पनि भयो क्या।
ज्यान गुमाउने खतरा हो भने हामी त्यसमा त सचेत हुन्छौँ नि त। मैले भने नि अघि, त्यस्ता अब किन नबनाउने?
बनाउनुहुन्छ सरकारलाई सचेत।
नागरिकको ज्यान यसरी हताहतमा फाल्ने गरी सरकार अगाडि बढ्न खोज्यो भने त हामी त त्यहाँ खबरदारी गरिरहन्छौँ। तर फेरि यसमा डाइभर्ट किन हामी डाइभर्ट नगरौँ भने म यसमा
जस्तो हामी ट्राफिक चिटको विषयमा थियौँ हामी, होइन?
ट्राफिक चिटको विषयमा मैले स्पष्ट पारिसकेँ जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि काठमाडौँका गल्ली गल्ली घुमेको मान्छे, पार्किङ जहाँ कहीँ छैन, पार्किङको ठुलो समस्या छ,
छैन। मैले तपाईँलाई अझ अर्को कुरा भनिदिन्छु, त्यही कुरामा यसपछि यसलाई सकाइदिइहालौँ।
मोटरसाइकल काँधमा बोकेर हिँड्ने कुरो भएन।
ट्राफिक नियम भनेको ट्राफिक अनुशासनको निमित्त, सडक सुरक्षाको निमित्त हो। आम चालकहरू र यात्रुहरू दुवैलाई सुरक्षा होस् र ट्राफिक अनुशासन या सडक अनुशासन कायम होस् भनेर बनाइएको नियमलाई ट्राफिक नियम भनिन्छ। अहिले हाम्रै भइकन पनि बेला बेलामा कस्ता घटना घट्छन् भने यहाँनिर करेक्सन गर्नुपर्छ हामीले। मैले पनि बेला बेलामा त्यो फोरमहरूमा त्यो आवाज उठाउने गर्छु। ट्राफिक प्रहरीहरू सडकमा बस्नुहुन्छ भने उहाँको पहिलो कन्सर्न ट्राफिक नियमलाई अक्षरशः पालना गराउनको निमित्त खटिनुपर्छ, न कि कतिखेर या सडक चालकले या सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गर्छ र फाइन काटौँला भनेर परको दूरीमा परको कुनामा बस्ने होइन, त्यो बस्ने होइन।
गौडो ताकेर बसेर झ्याप गएर छोपाउँला।
यसले के जनाउँछ भने ट्राफिक नियम पालना गराउन बसेका ट्राफिक प्रहरीहरू कतिखेर ट्राफिक नियम उल्लङ्घन गर्छ, कतिखेर भयावह हुन्छ, कतिखेर दुर्घटना हुन्छ, त्यस पश्चात हामी ट्राफिकको जरिवाना काटौँला भनेर बसेको जस्तो देखिन्छ। मैले स्पष्ट रूपमा यहीँबाट भन्छु, विभिन्न फोरममा पनि भनिरहेको छु, ट्राफिक नियमको पहिलो काम, ट्राफिक लाइट यहाँ छ भने, यहाँ ट्राफिक लाइट छ भने यो कुन चाहिँ ट्राफिक लाइट चाहिँ क्रस गर्ला र त्यो ट्राफिक लाइटको जुन रातो बत्तीमा पनि अगाडि आउला र म जरिवाना काटौँला भनेर बस्ने होइन ट्राफिक प्रहरीहरूले। त्यहीँ बस्ने, यो रातो बत्ती हो, यो हरियो बत्ती हो, कसैको केही यो त काठमाडौँ हो नि, यो त भ्याली हो नि, यहाँ त सबै मान्छे काठमाडौँभित्रैका मान्छे मात्र पनि घुमेका हुँदैनन्, कहिलेकाहीँ विभिन्न ठाउँबाट आएका हुन्छन्, जो कहिले काठमाडौँ नटेकेका नदेखेका या ट्राफिक नियमसँग पूर्ण रूपमा ज्ञान प्राप्त नगरेका पनि हुन सक्छन्।
वाकिफ नभएका, जानकार नभएका।
कहिलेकाहीँ ट्राफिक नियमको कुनै वान वे हुन्छ, कुनै टु वे हुन्छ, कुनै यताबाट जाने, कुनै यताबाट जाने, दायाँ मोड्ने कता हो, बायाँ मोड्ने कता, विभिन्न सिग्नलहरू स्पष्ट नदेखेका हुन सक्छन्। त्यस्तो बेलामा त्यहाँनिर बसेर ट्राफिक प्रहरीले यस्तो यस्तो हुनसक्छ, ट्राफिक दुर्घटना हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर पहिले नै अवेरनेस गर्नुपर्छ। यहाँनिर त मेरो स्पष्ट कन्सर्न छ राज्यकै निकायलाई र ट्राफिक प्रहरीलाई मेरो अनुरोध पनि छ।
पार्किङ स्थलको विषयमा के छ नि? पार्किङ स्थल छैन, पार्क गर्नु नै पर्छ, काँधमा मोटरसाइकल बोकेर हिँड्न मिल्दैन।
पार्क मिल्दैन। पार्किङ स्थलको विषयमा के छ भने, जस्तै हामी पनि अलि अल्छी चाहिँ बन्नु भएन। जस्तै 2 मिनट उतापट्टि पसलमा केही काम छ भने त्यही पसल अगाडि नै लगेर रोकिदिनु पनि भएन। 2 मिनट या 5 मिनटको अलि परपट्टि पसल छ र वारीपट्टि या कुनै एउटा मलको तलपट्टि अन्डरग्राउन्डमा हामीले पार्किङ गर्न मिल्छ भने त्यहीँबाट 5 मिनट पैदल यात्रा गर्दा एक्सर्साइज पनि हुन्छ, राम्रो पनि हुन्छ, थप अरू पसलहरूसँग पनि सहकारी हुन्छ या देख्न पाइन्छ, केही आवश्यकता चिजहरू छ भने त्यहाँ पनि किन्न पाइन्छ, व्यापार पनि बढ्छ। यसर्थ थोरै अल्छी पनि नभौँ, नागरिकलाई मेरो अपिल हो, नागरिकलाई अपिल हो मेरो यो चाहिँ। अनि हामीलाई या सरकारलाई अपिल चाहिँ त्यस्तो ठाउँमा चाहिँ पार्किङ स्थल पर्याप्त हुनुपर्छ जुन ठाउँमा अलि बढी पब्लिकको धेरै चलायमान हुने गर्छ, चाप हुने गर्दछ। अनि आधा घन्टा पर पार्किङ गरेर आधा घन्टा हिँडेर पनि मान्छेले किनमेल गर्न जान सक्दैन, व्यवसायमा त्यसलाई असर पार्छ नै पार्छ। यसर्थ यी दुवै पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ पार्किङ स्थलको पर्याप्तता भएर मात्रै जथाभावी पार्किङ गरिएका चिजहरूलाई अलिकति कन्ट्रोल गर्न सकियो भने त्यसले नागरिकमा प्रभावकारी म्यासेज र सकारात्मक सन्देश जान सक्छ। जस्तै आधी घन्टा पर पार्किङ स्थल छ अनि आधी घन्टा वारी आउनुपर्ने छ एउटा नागरिकलाई काम, आधी घन्टा पर पार्किङ गरेर ऊ आउन सक्दैन, त्यो मिल्दैन। त्यो अवस्थामा उसले के गर्छ भने त्यही अफिस जहाँ काम छ त्यहीँ नजिकै लगेर पार्किङ गरिदिन्छ अनि आउँछन्, ट्राफिकले व्हिल लक लगाइदिन्छ या समस्या पारिदिन्छ अनि उसले चाहिँ 2-3 हजार रुपियाँ कति जरिवाना तिर्नुपर्छ।
खैर, अब यो महानगरसँग जोडिएको विषय पनि छ। लक लगाइदिए त महानगरले हो, महानगरको प्रहरीले।
होइन, मैले यसलाई यस्तो छ,
के छ यो महानगरको नीति साह्रै नै जब बालेन यो त जस्तो तपाईँ भन्नुहुन्छ 35 वर्षदेखि यो देश यो ठाउँमा यो हरितण्डम बनाउन कसैको भूमिका छ भने 35 वर्षमा शासन सत्ता हाँकेका काङ्ग्रेस, एमाले, माओवादीका लगाएका राजनीतिक दलहरूको छ भनेर तपाईँले आरोप त लगाउनुहुन्छ। तर यो गणेश नेपाली आत्महत्या गर्ने, आत्मदाह गर्ने वातावरण निर्माण गर्न चाहिँ कति समय रहेछ?
होइन यस्तो छ, उहाँको केसमा अब ठ्याक्कै यही कारणले हो भन्ने भएको भए नर्मली बाहिर आएको कुरा अनुसार
म भनिदिउँ तपाईँलाई, सजिलो बनाइदिउँ। 3 वर्षदेखि बालेन शाह नेतृत्वमा हुनुहुन्थ्यो, हालसालै मात्रै उहाँ प्रधानमन्त्री बन्नुभयो, महानगरको नेतृत्वमा मेयर राजुनाथ पाण्डे प्रहरी प्रमुख हुनुहुन्थ्यो। उहाँहरूले महानगरको कमान्ड हाँकिसके पछाडि गरिब काठमाडौँमा बस्न नसक्ने स्थिति भएको हो कि होइन? प्रकारान्तरले त्यही घटना अहिले घट्यो, त्यही घटनाको सिनारियो, त्यही घटनाको लिगेसी।
उहाँहरूको कन्सर्न सुन्नुहोस् न, उहाँहरूको कन्सर्न यदि साँच्चीकै गरिबहरू हटाइएको हो, उहाँहरूको पालामा हटाउने अवस्था भएको हो या गरिबहरूलाई काठमाडौँ
गरिबहरूको सहर काठमाडौँ होइन,
त्यही त गरिबहरूलाई काठमाडौँ अलि अलि अभिशाप जस्तो सहर हो भन्ने लागेको हो भन्ने लाग्दछ भने चाहिँ अहिले त महानगरमा बालेन शाह हुनुहुन्न नि त, अहिले त सम्माननीय प्रधानमन्त्री भइसक्नु भएको छ। महानगरको कमान्ड कसैले सम्हालिसक्नु भएको छ।
त्यो अझै ठुलो जिम्मेवारीमा हुनुहुन्छ नि, अझै ठुलो जिम्मेवारीमा हुनुहुन्छ उहाँ त।
स्थानीय सुन्नु न, महानगरलाई उहाँले निर्देशन गर्नु मिल्दैन।
नीति नै बनाएर महानगरलाई समेत लगाम लगाउन सक्ने।
उहाँ महानगरको कार्यक्षेत्र छुट्टै हुन्छ, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेर तिनवटा सरकार छुट्याएको छ।
ट्राफिक नियमको नीति त बनाउन सक्नुहुन्छ नि,
ट्राफिक नियम भनेको कुरा गर्नुभयो भने फेरि यो ट्राफिकले गएर लगाएको लक पनि होइन, ट्राफिकले
यो त गृह मन्त्रालय अन्तर्गत पर्छ, पैसा उठाउनु त ट्राफिकले नै हो।
लगेर गएर लगाएको लक पनि होइन। विशेष त तपाईँले हिजोको घटनाक्रमलाई तपाईँले हेर्नु, बुझ्नु, उक्क्याउन खोज्नु भएको हो भने चाहिँ ट्राफिकले लगेर लक लगाएको होइन, महानगर प्रहरीले नै लक लगाएको। यो भनेर फेरि महानगर प्रहरीलाई दोष दिएर हामी उम्किन खोजेका होइन, हामीले पनि जिम्मेवारी बोध गरेर नै सम्भवतः यस्ता घटनामा विरलै देखिन्छन् यस्तो दृश्य कि स्वयं आफै गृहमन्त्री पुगेर अस्पतालमा गएर रातभरि त्यहाँको ब्रिफिङ लिएर समस्या हेरेर आफन्तसँग कुराकानी गरेर राति नै गृहमन्त्री आफै सडक खाली गराउँदै एयरपोर्टमा पुगेर ल आउँदै हुनुहुन्छ, तत्काल इन्डिया लैजानुपर्छ भनेर त्यहाँ समेत यसो यसो गर, उसो उसो गर, यो बाटो ल्याऊ भनेर सडक खाली गर्ने निर्देशन दिएका दृश्यहरू विरलै भेटिने गर्छन् संसारमा। त्यो मध्ये राज्यले पनि आफ्नो दायित्व बोध गरेर नै
तर आरोप त उहाँलाई सदनमा आज के लाग्यो भने उहाँ कन्टेन्ट क्रिएसन गर्न हिँड्नुभयो, चटक गर्नुभयो, स्टन्ट गर्नुभयो।
त्यस्ता कुरा सुन्नुहोस् न, एउटा नागरिकको ज्यानलाई लिएर यतिसम्मको चरम राजनीति गर्यो भने त्यो त पाप लाग्छ।
ज्ञानेन्द्र शाहीले आरोप लगाएको देख्नु भएन, अरू सांसदहरूले आरोप लगाएको देख्नु भएन।
हेर्नुहोस्, त्यो त पाप लाग्छ। कोही मान्छे सडकमा अप्ठ्यारोमा परिरहेको छ, म उसलाई उद्धार गर्छु र कोही मान्छेले भिडियो खिचेर हाल्यो अनि पछि चाहिँ तैँले उद्धार गरेको नाटक गरिस् भन्यो भने चाहिँ त्यो त पाप लाग्छ।
सुदन गुरुङ चटक गर्न हिँड्दैछन्।
हेर्नुहोस् त, मानवताको दृष्टिकोणबाट धेरै माथि पुगेर गरेको कन्टेन्ट त्यो तुच्छ टिप्पणी जस्तो लाग्छ मलाई। र यदि कसैले उद्धार गरिरहँदा कन्टेन्ट क्रिएट गर्ने उद्देश्यले नै मान्छेको उद्धार गरेर ज्यान बचाउँछ भने त त्यो त पुण्यको काम हो नि त। होला यसमा फरक दृश्य भयो होला, नतिजा राम्रो भएन होला, तर के उहाँले प्रयास नगरे हो त? हामीले राज्यले प्रयास नगरे हो त? आफ्नो दायित्व त बोध गरेर नै तत्कालीन रूपमा गृहमन्त्री अस्पतालमै गएर सबै वस्तुस्थिति बुझेर सडक खाली गराउँदै गराउँदै एयरपोर्टमा पुग्यो हो नि त।
तर सरकारले त एम्बुलेन्ससम्म पठाउन सकेन भन्ने पनि छ नि गुनासो।
होइन, स्ट्यान्डली रूपमा सरकारलाई खबर नभएको होला,
एम्बुलेन्ससम्म पठाउन सकेन, वीर हस्पिटलमा लिएर आएर 2 घन्टा टङ्ग्याएर राखियो, केही सामान्य उपचारको प्रक्रिया पनि अगाडि बढाइएन।
त्यहाँ त त्यो त बाहिर आएको अफवाह नै हुन् नि। त्यस्ता कुराले त हामीले बहसको विषय बनाउनु हुँदैन। सरकार त्यतिसम्म गैर जिम्मेवारी छैन, त्यतिसम्म निर्दयी छैन कि एउटा नागरिकलाई 2 घन्टा त्यो पनि आत्मदाह गरेको नागरिकलाई 2 घन्टा वीर अस्पतालको बाहिर राखेर सोच्न सक्छ? सामान्य ह्युमन बिङले पनि सोच्न सक्दैन, त्यो अस्पतालका कर्मचारीले पनि सोच्न सक्दैन। यस्ता अफवाहका कुरामा लाग्यो भने चाहिँ यो बहस अन्यत्र मोडिन्छ। That's why यो this is not a political issue, एउटा ह्युम्यानिटीको इस्यु हो, एउटा नागरिकको इस्यु हो, समस्याको इस्यु हो, व्यथाको कथाको इस्यु हो। यस कारणले यसलाई चाहिँ पोलिटिकल इस्यु नबनाइदिनु होला। अब सबभन्दा अर्को अझ म सबभन्दा बढी दुःख लागेको यी सबै सिनारीमा सबभन्दा बढी दुःख लागेको एउटा यस्तो धेरै मन छोयो मलाई त्यो कुराले, अझै पनि मेरो मन भारी हुन्छ।
के विषय छ?
एउटा नागरिक पेट्रोल लिएर, हातमा पेट्रोल लिएर छर्केर शरीरभरि आगो बलिरहेको हुन्छ। मैले बिहान एउटा भिडियो हेरेको थिएँ, मलाई हाम्रो समाज कतातर्फ गइरहेको छ भन्नेमा गम्भीर प्रश्न खडा भइरहेको छ यहाँनिर। ऊ दन्दन्ती आगो बलेको शरीर लिएर ऊ थुचुक्कै सडकमा सुतेको छ, तर वरिपरिका नागरिकहरू भिडियो खिचेर बसिरहनु भएको छ। ह्युम्यानिटी कहाँ पुगेको छ, मानवता कहाँ पुगेको छ? अनि अघि भन्नुभयो नि राज्यलाई मात्र जिम्मेवारी ठहराउनुपर्छ भन्ने कुरामा राज्यलाई मात्र जिम्मेवारी ठहराएर हुन्छ? त्यहाँ वरिपरि बसेका स्वयं हामी नागरिक, जो जो नागरिकहरू हुनुहुन्छ उहाँ पनि त्यसको जिम्मेवारी हुनुपर्ने होला नि।
होइन, राज्यलाई त त्यो परिस्थितिको रमिता देखाइदिएको नि जनताले, तिमीहरूले यो परिणामसम्म निम्त्यायो, हेर राम्रोसँग।
प्रमुख ठिक छ, ठिक छ। त्यसरी रमिता देखाउनुको लागि वरिपरि बसेर भिडियो खिचेर रमिता देखाउने होइन नि। त्यतिखेरमा मान्छे अन्तिम सास लिइरहेको छ, दन्दन्ती शरीरबाट आगो बलिरहेको छ, त्यो चिजलाई तपाईँले भिडियो रेकर्ड गरेर रमिता देखाउन खोजेको हो, रमिता देखाएको भन्नुहुन्छ। That is not good logic. त्यो त ह्युम्यानिटीभन्दा टाढाको कुरा हो। त्यो मानवता हराइरहेको दृश्य पनि मैले यति बेला देखेँ। हाम्रो समाज कहाँ पुगिरहेको छ?
संवेदनहीनता बन्यो नाम समाज भन्ने चाहिँ लाग्यो तपाईँलाई।
मानवताविहीन भयो, मानवताहीन भयो। सबै कुरा सरकारलाई मात्र, राज्यलाई मात्र दोष थोपरेर हामी आफू चाहिँ प्रश्नबाट टाढा भाग्यौँ भने देश समृद्धिको महाअभियानमा सरकारले एक्लै हातले केही गर्नै सक्दैन। नागरिकलाई सँगै राखेर, साथ राखेर, सहकार्य गरेर अगाडि बढ्ने हो देश। त्यसर्थ मैले कसैलाई आरोप लगाएको छैन, यो समाजको यथार्थतालाई मैले ओकलेको मात्रै हो। मेरो मनमा जे दुःख थियो, जो पीडा थियो, त्यसलाई मैले भनेको मात्रै हो। यस्तो संवेदनहीन समाज नबनोस्, यस्तो मानवताहीन समाज नबनोस् कि कसैले अन्तिम सास फेरिरहेको अवस्थामा मोबाइलका क्यामेराहरू तेर्सिने होइन, तपाईँको हात तेर्सिनुपर्छ सेवाको निमित्त, भिडियो खिच्नको निमित्त होइन, तपाईँले सेवा गर्नको निमित्त हात तेर्साउनुपर्छ। त्यो 1 मिनट 2 मिनट हुन सक्थ्यो, त्यो तत्कालीन रूपमा उद्धार भएको भए केही न केही यो उहाँ जो स्वर्गीय गणेश हुनुहुन्छ उहाँ यो संसारमा जीवित हुनुहुन्थ्यो कि?
भन्ने लाग्छ। खैर, अब संसदका विषयवस्तुहरूतिर जाउँ। संसदमा अब तपाईँहरू बोल्न पनि सचेतकहरूसँग अनुमति फरमान लिनुपर्ने भयो होइन, आज्ञा लिनुपर्ने भयो,
त्यस्तो छैन, त्यस्तो छैन।
विषयवस्तुको पहिल्यै त जानकारी गराउनु पर्ने भयो, स्क्रिप्ट पठाउनु पर्ने भयो, त्यहाँ लालमोहर लगाइसके पछाडि मात्रै तपाईँहरू बोल्न पाउने।
यस्तो हो, त्यसलाई के हो भने त्यस्तो छैन। लालमोहर लागेर बोल्ने भन्ने कुरामा चाहिँ हाम्रो विमति छ। हामीले के मात्रै प्र्याक्टिस गर्न खोजेको हो भने धेरै साथीहरू हामी पनि नयाँ अभ्यासमा छौँ। कुनै अर्को केही काम गर्दा गर्दै गरिरहेको अवस्थामा हामी संसद बनिरहेको अवस्था हो। संसद भनेको राज्यको सर्वोच्च निकाय हो, सर्वोच्च थलो हो। त्यहाँ बोलिने प्रत्येक शब्दहरूले ठुलो अर्थ राख्दछ। त्यो देशभित्र राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा ठुलो र गम्भीर अर्थ राख्दछ। कुनै कुरा एउटा र वा तर फुल स्टप कमाले पनि ठुलो अर्थ राख्ने हुनाले चाहिँ हामी सबैजना अलि बढी गम्भीर हुन आवश्यक छ भन्ने नियतको साथमा, भन्ने उद्देश्यको साथमा र तपाईँका शब्दहरू ओजनदार हुन्, तपाईँका शब्दहरू समय सापेक्ष हुन्, जनतामुखी हुन् र तपाईँका शब्द यति ओजिला हुन् कि स्वयं तपाईँकै गरिमा उच्च होस् भन्ने उद्देश्यको साथमा त्यो रेस्ट्रिक्सन पनि होइन, त्यो कुनै त्यो क्रस चेक पनि होइन।
होइन, सरकारप्रति आलोचनाको बाढी आउन थाल्यो। सरकारले जुन रूपमा डेलिभरी दिन्छु, जुन रूपमा काम गर्छु भने त्यो काम गर्न सकेन। त्यस पछाडि सांसदहरू आक्रोशित भए, सरकारको गरिमा बचाउन लगाम लगाइयो। स्पष्ट भाषा त यही नै हो नि, जति घुमाए पनि तपाईँहरूलाई भन्न मिल्दैन होला, आफ्नो ठाउँमा छ।
त्यसो भने सुन्नुहोस् न, त्यसो भने ल ठिक छ, लगाम लगाइयो त, लगाम लगाएको देख्नु भएको छ। हिजो पनि आज पनि सरकारलाई खबरदारी गरिरहेको दृश्य त त्यही सदनबाट देख्नु भएको छ नि त। रेस्ट्रिक्सन लगाएको भए त ती सब शब्दहरू त फेरिन्थ्यो होला, स्वरहरू फेरिन्थ्यो होला, ए लु लु भने जस्तो देखिन्थ्यो होला। किन स्पष्ट ढङ्गले उठेर जुरुक्क उठेर अलि पूर्णताको साथमा सरकारलाई जवाब किन मागिरहनु भएको छ त हाम्रा मान्यज्यूले भने त्यहाँ रेस्ट्रिक्सन छैन। रेस्ट्रिक्सन भन्ने शब्दभन्दा पनि त्यसलाई थप प्रभावकारी बनाउनुको निमित्त मात्रै त्यो सन्देश प्रवाह भएको हो। त्यसलाई यसरी अतिरञ्जित नगरौँ कि त्यो रेस्ट्रिक्सन हो, त्यसलाई नियन्त्रण हो, त्यो नियन्त्रणमुखी नभएर प्रभावकारीमुखीको उद्देश्यको साथमा आएको हुनाले यसलाई थप अतिरञ्जित नगरौँ भन्ने लाग्दछ मलाई।
अब राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन भनेर भन्छन्, यो चाहिँ रास्वपाले तोड्छ, यो चाहिँ ब्रेक थ्रु गर्छ भनेर भनेको थियो। जे भन्छ रास्वपाले त्यो गर्छ भनेको, तर के चाहिँ गर्यो रास्वपाले अहिलेसम्म भनेको कुरा?
हामीले भनेको कुरा
तपाईँहरूले आफूले आफूलाई 100 दिनमा डिस्टिङसन अङ्क दिने भन्दा अरू केही पनि गर्नु भएन।
सुशासनको मामलामा सम्भवतः यो सरकार जस्तो कठोर अहिलेसम्मको नेपालको इतिहासमा कोही पनि भएन। नागरिक भाद्र 23 र 24 गतेको त्यो आन्दोलनमा सडकबाट एउटा स्वर मजाले गुन्जिएको थियो, त्यो भनेको हामीलाई सुशासन चाहिएको छ भनेर, हामीलाई न्याय चाहिएको छ भनेर सबभन्दा जोडतोडको साथमा उठेका यी दुईटा शब्द थिए।
होइन, सुशासन देख्नुहुन्छ। अब जस्तो सुकुम्बासी बस्तीमा छाती थाप्न जान्छु भने रवि लामिछाने कहाँ आउनुहुन्छ थाहा छैन।
होइन, छाती थाप्नु भनेको त त्यो त बिम्बात्मक शब्द हो नि, बिम्बात्मक प्रयोग गर्नुभएको हो।
आज सुकुम्बासीहरूको अवस्था के छ?
बिम्बात्मक शब्दलाई
तपाईँहरू झन्डै झन्डै हिटलरले जस्तो कन्सन्ट्रेसन क्याम्पमा राख्नु भएको छ।
हामीले कहिलेकाहीँ कुनै प्रसङ्गलाई बिम्बात्मक ढङ्गले प्रयोग गर्छौँ क्या, त्यस कारणले गर्दा चाहिँ तपाईँ त त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हो।
कसरी सच्याउनुहुन्छ त रवि लामिछानेको अभिव्यक्तिलाई अब?
होइन, सच्याउने होइन नि त, हामी सच्याउने किन पर्यो, त्यसको यथार्थ के हो भन्नेमा तपाईँ जानुहोस् न। यथार्थ के हो भने सुकुम्बासीलाई हामीले व्यवस्थित ढङ्गले र अनुशासित ढङ्गले व्यवस्थापन गर्छौँ भन्ने नै हो उहाँको आशय।
र त्यहाँ पनि चुक्कियो।
हामी पनि त्यही कुरामै अडिग छौँ, चुकेको नभनौँ,
अहिले रुवाबासी देख्नु भएको छैन, सुत्केरी, महिला, बालबालिका, वृद्ध
केही व्यवस्थापकीय कमजोरी भएका हुन सक्छन्।
होल्डिङ सेन्टरहरूमा।
त्यसको अन्तर्निहित उद्देश्य फेरि के हो भने अब केही समयमा बर्खा लाग्दैछ, हेर्नुहोस्, बर्खा लाग्यो भने फेरि तपाईँको यिनी क्यामेराहरू त्यही नदीको छेउछेउमा जान्छन्, अनि त्यो घरहरू दुई तलासम्म चुर्लुम्म डुबेका, त्यहाँ माथि टपमा बसेर गुहार गरेका मान्छेहरूका दृश्यहरू मजाले खिचिदिनुहुन्छ, घरका सामानहरू सबै खोलामा बगेका दृश्य मजाले खिचिदिनुहुन्छ, घरका जगदेखि निस्केर घर बगेका दृश्यहरू मजाले सुन्नुहोस् न, निस्किने हुन्छ, देखाउनुहुन्छ।
होइन, त्यो मात्रै होइन, अब त हामी होल्डिङ सेन्टरमा रुझेर बसेका सुकुम्बासीको पनि खिच्छौँ, हामी होल्डिङ सेन्टरमा रोइरहेका सुकुम्बासीहरूको पनि खिच्छौँ,
आज देखाउनु पाउनु भएको छ, आज देखाउनु पाउनु भएको छ। तर त्यति बेला त्यो घरभित्र सुतिरहेको, त्यतिखेर घरभित्र सुतिरहेको एउटा नागरिक एक्कासी बाढी पसेर त्यो नागरिक त्यो भेलमा पसेर मृत्युवरण भइदियो भने तपाईँले कसरी उछाल्नुहुन्थ्यो होला?
बिरामी भएर छटपटाइरहेकाहरू पनि, खाना नपाएर छटपटाइरहेकाहरू पनि खिच्छौँ।
किन सरकार तैँले खोलाको छेउमा बसेका यी नागरिकहरूको सुरक्षालाई किन ध्यानमा दिएनस् भनेर तपाईँको क्यामेरा र तपाईँको त्यो स्वर उसै गरी नै अलिक मजाले लाउडली भोइसमा बोल्नुहुन्थ्यो होला नि। त्यसैले हामीले यसलाई केवल नागरिकको सुरक्षासँग मात्रै मध्यनजर गरेर गरिएको निर्णय हो।
होइन, कुरा चाहिँ पूर्व व्यवस्थापन बिना, पूर्व तयारी बिना नै जसरी हतारोमा
मैले त्यसलाई अहिले शब्द भने नि त, पूर्ण रूपमा
डोजर लिएर गएर हानेपछि त के के न हुन्छ जस्तो गरी।
व्यवस्थापनमा त्रुटि भएको हुनसक्छ, पूर्ण व्यवस्थापनमा त्रुटि भएको हुनसक्छ, तर नियतमाथि चाहिँ त्रुटि छैन। नियतमाथि क्वेसन चाहिँ नगरिदिनु होला।
अनि कसको नियतमाथि, कसको दिमागमाथि को छेरेको छ र यहाँ,
नियत सफा छ। नियत यस्तो हो नि, मैले तपाईँलाई परिदृश्य, यसको परिदृश्य र यसको ब्याकग्राउन्डको कारण के हो भन्ने त जग्गा जाहेर नै छ नि, भन्नै परेन नि।
कसको मस्तिष्कभित्र को छेरेको छ?
तपाईँहरूको क्यामेरा लगेर या अरू विभिन्न साथी क्यामेरा लगेर आजभन्दा 2 वर्ष मात्रै अगाडि हो नि,
नियतको कुरा त रिजल्टले, त्यो कुनै पनि काम गर्दा त्यसबाट आउने रिजल्टले नै यसको नियत के रहेछ भन्ने पुष्टि गर्ने भएर भने
अनि रिजल्ट के आउँदैछ भन्ने कुरा त अहिले नै तपाईँले पूर्वानुमान त कसरी गर्न सक्नुहुन्छ र?
रिजल्ट हेर्नु भएको छैन होल्डिङ सेन्टरहरूमा गएर।
रिसेन्टली तपाईँले तत्कालीन अवस्थामा घटेका घटनालाई तपाईँले अहिले नै अध्ययन गरेर अहिले नै रिजल्ट त निकाल्नु त त्यति राम्रो नहोला, कुराउन केही छैन।
यो अझै एक दुईवटा बाढी, अझै एउटा बर्खा कुर्नु पऱ्यो होल्डिङ सेन्टरमा त्यसो भए।
बर्खाबाट बचेका ती घरहरूलाई हेरिदिनुहोस् न एकचोटि।
खैर, अब यो सरकारमाथि विभिन्न प्रश्नहरू पनि छन्। प्रश्नकै सिलसिलामा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, यो जियो पोलिटिक्ससँग जोडिएको प्रसङ्ग, दलाई लामाको जन्मोत्सव चाहिँ अब बालेन सरकारको नेतृत्वमा बनाउन मिल्ने भएको यो देशमा, त्यो पनि
यो
राजदूतहरू बोलाएर
डिप्लोमेटिक प्रश्न हो। डिप्लोमेटिक प्रश्नको आन्सर परराष्ट्र मन्त्रालयले दिन्छ र आज मात्रै परराष्ट्र मन्त्रालयले मात्र होइन, इभन हामी सत्तापक्षको सांसद र एउटा सार्वभौम सांसदको हैसियतले मैले यहीँबाट बोल्दैछु।
टिओबीको सरकार भनेर त आरोप लागेकै हो,
हाम्रो एउटा मात्र नीति छ, चीनलाई हेर्ने, त्यो एक चीन नीति हो। हामी त्यसमा टसमस छैनौँ,
वान चाइना पोलिसी।
अझै पनि हामी एक चीन नीतिमा दृढ छौँ। हामी त्यसको पूर्ण रूपमा परिपालना गर्नुको निमित्त तयार छौँ, थियौँ र रहनेछौँ।
हस्, समय दिनुभयो, स्टुडियोसम्म आउनुभयो, धेरै पछाडि यहाँसँग गन्थन मन्थन गर्ने अवसर पनि मिल्यो। तपाईँ जेनजी आन्दोलनको क्रान्तिकारी अभियन्ता पनि हुनुहुन्थ्यो र सम्भवतः यो संसदमा भएका, संसदमा बस्न मिल्ने लायक कोही सांसद बनेर आएको छ भने ती मध्येका पात्रमध्येको एउटा पात्र, सबैभन्दा महत्त्वपूर्ण पात्र तपाईँ पनि हुनुहुन्छ।
धन्यवाद। यो तपाईँको जहाँसम्म लाग्छ हुर्क्याउनुको निमित्त नभएर वास्तविकता बोलेको हो भन्ने लाग्दछ मलाई।
र यसको गरिमा चाहिँ मुख्य रूपमा गरिमा चाहिँ जोगाएर राख्नुहोला, हाम्रो शुभकामना छ।
हामी त्यसमा कटिबद्ध छु, म कटिबद्ध छु। र कहिलेकाहीँ म तपाईँलाई पनि आग्रह गरेँ, तपाईँहरू पत्रकार भनेको राज्यको चौथो आँखा हो। चौथो आँखा किन भनिन्छ भने कहिलेकाहीँ हामीले नदेखेका कुराहरूलाई तपाईँले देख्नुहुन्छ र हामीलाई नदेख्न खोजेका कुरालाई जबरजस्ती देखाउने काम पनि तपाईँहरूकै हो। यसर्थ तपाईँको खबरदारी नदेखेका कुरालाई देखाउनुको निमित्त र कहिलेकाहीँ देख्न नखोजेको पनि हुनसक्छ, देख्न नखोजेकोलाई जबरजस्ती देखाउने पनि तपाईँको जिम्मेवारी हो।
माइती घरको शोम शर्मा र संसद भवनभित्रको शोम शर्मामा जनताका सवाल र राष्ट्रिय हितका सवाललाई कुनै कम्प्रोमाइज नगर्नुहोला, हाम्रो सुझाव छ, शुभकामना पनि छ।
त्यतातर्फ पनि म छैन। म सधैँ सडकलाई, म सडकबाट आएको हुनाले सडकलाई म जीवनमा भुल्दिनँ। धन्यवाद तपाईँलाई।